भारतीय एसएसबीले जुन अलिकति यो व्यवसायहरूलाई आम नेपाली नागरिकलाई दुख दिइरहेको छ, यसकै सम्बन्धमा कसरी अब हाम्रो नेपालको परराष्ट्र मन्त्रालयलाई कसरी गजगजाउने र यो समस्याहरू कसरी समाधान गर्ने, यो बोर्डरमा व्यवसायिक समस्याहरू कसरी समाधान गर्ने र व्यवसाय कसरी बढोस् भन्ने उद्देश्यले नै आज
जस्तो विगत लामो समयदेखि यहाँहरू लागिराख्नु भएको छ, विगतको भनौँ न उद्योग वाणिज्य संघले पनि लागिरहेको अवस्था छ होइन, कहाँसम्म पुग्यौँ हामी, किन यो कुरो अगाडि बढिरहेको छ, संस्था किन हुन सकेन?
यो के छ भने यो समय सापेक्ष नेपालको राजनीति भारतसित नै निर्भर छ होइन। अब मेन कुरा भारत केन्द्र लेभलको राजनीतिमा कुनै बेला चिसानपन आउँछ भने बोर्डरमा पनि यी समस्याहरू आउँछन् होइन। त्यसको लागि हामी दुईटै देशको नेपाल र भारतका व्यवसायीहरू एकदम चिन्तित छौँ र व्यवसाय कसरी बढ्ने, आम नागरिकलाई कसरी सहज आवागमन होस् भनेर फेरि पनि लागिरहेका छौँ। यी पटक पटक यस्ता समस्याहरू आइरहेका हुन्छन् कहिले सानसाना इस्युहरू।
राजनीतिक उथलपुथल नेपालकोले पनि असर गरे हो।
राजनीति भन्नेको सम्बन्ध चिसानको कारणले कुनै न कुनै कुरा अब त्यो अब तपाईँहरूले देखिसक्नु भएको छ त्यो होइन। नेपालको यो अहिले हिस्ट्रीमा यो सुनकाण्ड, अब यो नागरिकताका यी कुराहरूले गर्दाखेरि अब भारतको मनमा पक्कै पनि अब यो चिसो पस्या होला होइन, यो नेपालबाट यो ट्रान्जिट भयो भन्ने कुरा यहीको परिणामस्वरूप बोर्डरमा पनि यो कुरा देखिरहेको छ।
अब यो आजको बैठकपछि चाहिँ आगामी दिनमा यसलाई सहजता ल्याउनको लागि के कसरी अगाडि बढ्ने चाहिँ निर्णय गर्नु?
अब कञ्चनपुर उद्योग वाणिज्य निरन्तर अब इन्डियन त्यो बोर्डर सेक्युरिटीसित र नेपालका मान्यज्यूहरूसित, नेतागणहरूसित बसेर, प्रशासनसित बसेर समन्वयकारी भूमिका खेल्छ, सहजीकरण गर्नु पऱ्यो। दुई चार दिन पहिला हामीले यस्तै मिटिङ बनबसामा पनि राखेका थियौँ, बनबसा व्यापार मण्डल त्यहाँको प्रशासनसित, र अब छिट्टै यो बोर्डरको पनि अब पुलिस प्रशासनसित हामी बसेर यसलाई सहजीकरण गर्नु पऱ्यो भन्ने
अब यो कञ्चनपुर जिल्लाले अहिले परराष्ट्र मन्त्री पाएको छ यसै जिल्लाबाट। हुन त अब उहाँको कार्यक्षेत्र देशभरि नै हो, तैपनि अब कञ्चनपुरमा पाएपछि अलिकति आशा अपेक्षा यहाँहरूको पनि बढ्यो होला, तर खासै चाहिँ प्रगति हुन सकेन। के छ, उहाँसँग यहाँको समन्वय भइरहेछ या के छ
उहाँसित पनि समन्वय त भएको छ, उहाँको पनि व्यस्तताको कारणले खासै टाइम दिन सक्नु भएको छैन। या पोलिसी लेभलमा होला, यो परराष्ट्रको कुराहरू दुई देशको बिचको कुरा भयो भने हामीलाई चाहिने बेला तुरुन्तै ती समस्या समाधान हामीलाई तुरुन्त चाहिएको छ र त्यो पोलिसी लेभलमा गयो भने चाहिँ अब भारत सरकार र नेपाल सरकारको बिचमा हुने भयो हुनाले ती कुराहरू अब ढिलो भइरहेका छन् कि भन्ने कुरा हो। उहाँ लागि त राख्नुभयो होला, तर अब प्रधानमन्त्रीको भारत भ्रमण, चिन भ्रमण, यता भ्रमण होइन, यी समस्याले गर्दाखेरि उहाँ व्यस्त व्यस्तै हुनुहुन्छ। अब सायद उहाँलाई पनि हामी निम्तो दिएर सङ्घमै बोलाएर यो कुरा फेरि पनि अझ पहल गर्छौँ उहाँको।
अब यो के छ अहिले यो भारतीयहरू आवागमनका कुराहरू, यो मन्दिरमा आउने कस्तो खालको छ, घुइँचो लाग्ने या कम आउने?
नाकाको सहजताको लागि?
आज यो मिटिङ बोलाउनु, भेला बोलाउनुको खास कारण के हो भने एसएसबीले पटक पटक नेपाली जनतालाई होइन, हाम्रो ब्रह्मदेव व्यापारीहरूलाई पटक पटक अप्ठ्यारो पार्ने गरी सबैलाई कस्तो किसिमको व्यवहार गरेको हुनाले यो नाकालाई सहज गर्ने पहल गरिदिनुको लागि सम्बन्धित सबैलाई अनुरोधका लागि त्यो छलफल बोलाइएको हो है।
के छ अब यो छलफलबाट आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने कुरा भयो?
अब यो छलफल सामान्य छलफल भयो, वडादेखि लिएर होइन नगर प्रदेश केन्द्रसम्म पहल गर्ने कुराकानी भयो होइन। अब त्यसले कतिको लाभदायी हुन्छ, उपलब्धि हुन्छ,
यो अहिले भारतीय भक्तजनहरू आउने अवस्था के छ? सीमा समस्याले गर्दाखेरि केही गाह्रो भएको छ?
यसले चाहिँ यो जो अहिले सीमाको समस्या छन्, यो समस्याले गर्दाखेरि यो मन्दिरमा आर्थिकदेखि लिएर यहाँको व्यापार व्यवसायमा कतिको घाटा भइरहेछ, के छ अवस्था?
अब अप्ठ्यारो हुन्छ। यो किनकि यात्रुहरू जो आउँछन् नि तिनीहरू पनि पीडित भएर जान्छन्, त्यहाँ पनि पीडित हुन्छन्, बाटोमा पनि तिनीहरू त्यस्तै व्यवहार पाउँछन् र फेरि यहाँ धेरै बेर बस्दैनन्। त्यो व्यवहारको कारणले होइन, आए दर्शन गरे हिँड्दै गर्छन्। न बजारमा अलिकति व्यापार हुन्थ्यो त्यो पनि कम हुँदै गयो।